नमस्ते everyone, welcome back to my new vlog. I hope यहाँहरू सम्पूर्ण सन्चै अनि आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै छु, आरामै छु। आज अहिले चाहिँ म यो घिरिङ गाउँपालिका वडा नम्बर 3 हर्सिन डाँडा को सिमल डाँडा स्थित आफ्नै टोलबाट, यो टोल नजिकैबाट मैले यो भिडियो सुरुवात गरिराखेको छु। यो हो काब्रोको रुख हैन, यहाँ चाहिँ एउटा बस्ने यस प्रकारको टुल रहेको छ। यहाँबाट मैले आफ्नो भ्लग सुरुवात गरिराखेको छु। अहिले भने म जाँदैछु खेततर्फ है, आली खन्न र बिहान मम्मी जानुभएको खेतमा र उहाँलाई खाना पुर्याउँदै तास म पनि खेतमा आली खन्नको लागि जाने क्रममा छु। देख्न सक्नुहुन्छ हाम्रो यताको मौसम अहिले यस प्रकार रहेको छ। देख्न सक्नुहुन्छ चारैतिर अत्यन्त हराभरा हरियाली जङ्गलहरू हामी देख्न सक्छौँ है। उता खेत पुरै अस्तिको चाहिँ झरीले, अस्तिको वर्षाले आली बाँझोहरू लगभग धेरैको सकिसकेको छ, देख्न सक्नुहुन्छ। भने केही चाहिँले यो रोपाइँ पनि सुरुवात गर्ने तर्खरमा छ, त्यहाँ देख्न सक्नुहुन्छ। अब यो खेतमा जाने बाटो, यो सिधा सर्टकटको बाटो यो भयो र रोडको बाटो यो छ। म चाहिँ यो रोडको बाटोबाट बिस्तारै लाग्ने छु है, देख्न सक्नुहुन्छ। र म अहिले चाहिँ यो सन्देश गुरुङ, हाम्रो सन्देश भाइको गिफ्ट है, उनको उपहार सेल्फी स्टिकबाट यो भिडियोहरू लिइराखेको छु। देख्न सक्नुहुन्छ, अत्यन्त सहज हुँदो रहेछ। मोबाइललाई यस्तरी यस्तरी अठ्याएर बस्न पनि परेन होइन, ट्याक्क यस्तो स्टिकमा समातेँ भने यसै सहज रूपमा मजाले है, अलि टाढाबाट, अलि डिस्टेन्सबाट मजासँग भिडियो भइराख्ने मिल्दो रहेछ। विशेष स्मरण गर्न चाहेँ सन्देश गुरुङलाई, धेरै सम्झेको छु। र अहिले हाम्रो यताको मौसम है, यताको बाली नालीहरू यता देख्न सक्नुहुन्छ, मकै होइन, हाम्रो यताको मकै यस्तो छ। र मैले यो हाम्रो गाउँबाट नजिकै पर्ने मुख्य सडक पनि यहाँहरूलाई देखाउने छु है। उता देख्न सक्नुहुन्छ है, ऊ त्यो लेनमा चाहिँ ट्याक्क यो हाइवे हो है। त्यहाँ चाहिँ नियमित रूपमा, निरन्तर रूपमा चाहिँ सवारी साधनहरू हिँडिरहने हुन्छ, देख्न सक्छौँ है। र त्यो जो एउटा कोब्दी चोक छ, त्यो कोब्दी चोकबाट हाम्रो घरसम्मको यात्रा चाहिँ 3300 मिटर रहेको छ, यानि कि 3 किलोमिटर। 3 किलोमिटरको दूरी चाहिँ अलि साँघुरो छ। हाम्रो गाउँघरतिरको बाटो चाहिँ यस्तै हो है, मोटर बाटो। र अब म एकछिन अलि तल पुगेर भेट्छु है साथीहरू तपाईँहरूसँग। ओके। फाइनल्ली गाइज, अहिले म हाम्रो यो खेत नजिकै आइसकेको छु है। अब त पारी देख्न सक्नुहुन्छ यो खेत लगभग आधा आधी चाहिँ हामीले कान्ला खन्न सकाइसकेका छौँ।
भने यो आली भने सर्लक्कै खन्न बाँकी छ है, आली खन्न चाहिँ बाँकी छ है साथीहरू, देख्न सक्नुहुन्छ। र अहिले यो खोलाको विगत यस्तो देख्न सक्नुहुन्छ। अस्ति एक दिन सरर ठुलै पानी परे तापनि त्यो पानीले मूल फुटाउन सकेन, जसले गर्दाखेरि खोला सानै छ अहिलेसम्म पनि है। है हुई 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 हुई। ससुराली जाने है, चिची पापा खाने है। औ तो देख सकते हो अहिले खोलाको हविगत यस्तो छ, देख्न सक्नुहुन्छ। यो सानो साइजमा चाहिँ यो खोला बगिराखेको छ। अब पछि मूल फुटिसकेपछि बर्खामा चाहिँ यसको साइजमा यति ठुलो आउँछ कि साथीहरू, आमामा, यहाँबाट गोरु मान्छे तर्न नसकेर यहीँबाटै घरतर्फ हामी फर्कनु पर्ने बाध्यता सिर्जना हुन्छ। तर अहिले भने खोला एकदम सानो छ है, जसले गर्दाखेरि रोपाइँ पनि अहिले समयमै है, विगतका वर्षहरू जस्तै समयमै चाहिँ यो रोपाइँ सुरुवात हुन सकिराखेको छैन। यहाँहरूकोतिर के कस्तो रोपाइँहरू चलिराखेका छन् कृपया कमेन्ट मार्फत राखिदिनु हुन म विशेष अनुरोध गर्न चाहन्छु। उही माता, हाम्रोतिर चाहिँ अहिलेसम्म पनि रोपाइँ बल्ल एक घरको सुरु भयो है, आज हुँदैछ अझ। त्यो भएको कारणले लगभग मैले सुन्नमा आए अनुसार धेरै ठाउँहरूमा रोपाइँ सुरुवात भइसकेको छ है, कति ठाउँहरूमा त सकिसके पनि होला। तर हाम्रो यस ठाउँमा भने रोपाइँ हुने लक्षण है, चपाचप हुने लक्षण अझ सिर्जना भएको छैन। यो कुरा व्यक्त गर्न चाहेँ। बल्ल जेनतेनले एक दुई घरले सुरुवात गरिराखेका छन्, यो कुरा व्यक्त गर्न चाहेँ। खोलाको हालत देख्न सक्नुहुन्छ है, त्यो सानो छन्। ओहो, र यो हो हाम्रो जक्सन हैन, हामी यहीँ बसेर हाम्रो भोजन ग्रहण गर्ने काम गरिराखेका छौँ विगतका दिनहरूबाट नै। यसो हुनाले मैले अहिले यहीँ राखेँ, ऐसे राखेँ, यस्तरी ट्याक्कै यसलाई राख्छु है। यहाँ चाहिँ मलाई आमालाई खाना छ, यसमा तरकारी छ है। अब म जान्छु माथि खेतमा, एकछिन यसो कान्ला खनेर आउँछु है गाइज। र अहिले एकछिन म भेटौँला। अहिलेको क्रममा भने म खाना खाइवरी माथि उता गोरबाङमा चाहिँ मामाहरूको खेत हिल्याउने काममा सरिक हुनको लागि जाँदैछु। हेरौँ, पानीको एकदमै सङ्कट छ क्यारे, पानी पुगेको खण्डमा चाहिँ त्यहाँ म काम गर्नेछु, हिल्याउने काममा सरिक हुनेछु। यो कुरा व्यक्त गर्न चाहे। अनि तपाईँहरूकोतिर के कस्तो कामहरू हुँदैछ अहिले है? कतै कतैतिर त गोड्न पनि सुरु हुँदैछ कि भन्ने मलाई लागिराखेको छ है। आहा। अनि यो खेत हो गोरबाङ है, यो गोरबाङ खोला भन्छौँ हामी है, उताको चाहिँ महावीर खोला है, देख्न सक्नुहुन्छ। है, अहिले चाहिँ एकदम शीतल छाइराखेको छ। त्यति चाहिँ घाम चर्किएला जस्तो छैन। एकदम काम गर्दै गर्दा पनि आत्तिनु पर्ने अवस्था आउला जस्तो मलाई लागिराखेको छैन है। अनि आमा चाहिँ त्यही खाना खाएर त्यहीँ बस्ने, घरकै आली खन्ने भनेर उहाँले त्यहीँ बस्नुभयो, उहाँ त्यहीँ बस्नुभयो भने म माथि जाँदैछु है। फाइनली गाइज, म अहिले आइपुगिसकेको छु हाम्रो मामाहरूको खेतबारीमा है। खेतमा देख्न सक्नुहुन्छ, यो बिउ रहेको छ है। सर्लक्क यो चाहिँ धानको बिउ देख्न सक्नुहुन्छ। यस्तो स्पेसल तरिकाबाट यहाँ बिउ उम्रिराखेका छन् है। भने उता एक हल गोरु छन्। अनि माथि चाहिँ पुरा मामाले बिहानदेखि आएर जोतेर यति हिलाइसक्नु भएको छ। अनि माइजू, गुमाहरू, त्यसपछि मामा त खोलामा भर्खर खाना खाएर आराम गरिराख्नु भएको छ भने म भर्खरै आइपुगेर यहाँ बसिराखेको छु है। अब हाम्रो हिल्याउने काम एकछिनमा सुरुवात हुनेछ है त। अहिलेको क्रममा चाहिँ हामी ट्याक्क लाएर खाजा ग्रहण गरेर कामतर्फ फर्कँदैछौँ। र आज दिनभरिको काम भनेको यो देख्न सक्नुहुन्छ, सर्लक्क लाएर यो जोत्ने काम हैन, त्यसपछि हालिहाल्ने काम देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है। र हाम्रो मेरो साइली साली, हेलो, के हुँदैछ यता? हो र, ल है, रोपाइँको चाहिँ अग्रिम कार्य है, प्रिपेरेसन ट्याक्क लाएर यहाँ देख्न सक्नुहुन्छ एक घर गोरु। तो देख सकते हो। हेलो गाइज, हेलो गोरुज भन्नु पर्यो, गोरु हो नि त यिनीहरू त। हेलो गोरुज भन्नु पर्यो। अहिले प्रिपेरेसन हुँदैछ रोपाइँको, देख्न सक्नुहुन्छ। उता हाम्रो दुईजना माइजूहरू र एकजना गुमाले चाहिँ बिउ उखाल्दै पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ भोलिको लागि सहज होस् भन्ने हेतुका साथ मजाले अहिले नै बिउ उखालिरहनु भएको छ। र भोलि ओ माथिबाट त्यसपछि यति चाहिँ भोलि मेलो मिलाउने हो हैन, खोप हाल्ने हो हैन, रोप्ने हो। त्यो भएको हुनाले अहिले यो प्रिपेरेसन हुँदैछ, हिल्याउने अनि आली लगाउने काम देख्न सक्नुहुन्छ। यो आली मजाले हालेको थियो, यो कुकुर हिँडेर यस्तो बिजोग बनाएको छ, देख्न सक्नुहुन्छ। ल अब भने गाइज म यो गोरुलाई लिएर उता एकछिन जोत्छु होइन, हिल्याउँछु। अनि त्यसपछि एउटा दुईवटा यसो सुर्काहरू पनि बनाउनु छ, त्यो सुर्काहरू पनि बनाउने छु। र त्यो क्रममा मलाई भिडियो बनाएर साथ दिने छिन् मेरी सालीज्यूले। ओ त्यहाँ बसिराखेको छिन् अहिले, साइली सालीले साथ दिने छिन् भन्दै अबको क्रममा भने म फेरि पुनः यो हिल्याउनतर्फ जानेछु। खै त गाइस, ल एकछिनमा भेटौँला फेरि। ल साथीहरू, अहिले चाहिँ फाइनल्ली यो हाम्रो गाउँघरतिर पनि असार सुरुवात भएको एकदम महसुस भइराखेको छ।
असार महिना कटेसी।
लगभग यो असारको अन्तिम सेसनतर्फ, असार महिना कट्ने बेलामा मात्रै बल्ल यो असार लागेको जस्तो महसुस भइराखेको छ हामी सबैलाई। देख्न सक्नुहुन्छ।
ल अब हामी एकछिनमा खोपसहित भेट्नेछौँ है त। Bye bye. कस्तो बस। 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 हल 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 हल।
हाम्रोतिर असारे महिनाको यो काम सुरुवात भएको छ। हे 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 हो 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 ला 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 हे हे हे। ल, अहिलेको क्रममा भने म यो दुईटा गोरुलाई लिएर फर्कँदैछु आफ्नो वासस्थानतर्फ। देख्न सक्नुहुन्छ, बिचरा यिनीहरू एकदम आत्तिए दिसभरि है। हे। हे ल, आजको मेरो दिनभरिको बसाइँ यस्तो रह्यो है। मेरो दिनचर्या, मेरो भ्लग यहाँहरूलाई के कस्तो लाग्यो? तपाईँलाई जे जस्तो लागेको छ सोही रूपमा प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु है। आहा। हो। है। र आजको लागि मैले भ्लगमा यति नै कुराहरू समावेश गर्छु है। मेरो हुलिया देख्न सक्नुहुन्छ यहाँहरूले, यस प्रकार रहेको छ होइन। अब फेरि म पुनः यहाँहरू सामु भोलि पनि भ्लगमा भेट्ने बाचाका साथ म अहिलेको लागि तत्काल बिदा चाहन्छु। Bye bye, see you soon, see you tomorrow है। भोलि हामी अवश्य भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा चाहन्छु। Bye bye, take care.